So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ म्यारिजको बारेमा हो है। म्यारिज कस्तो म्यारिज भन्दाखेरि यङ म्यारिज क्या, यङ एजमा म्यारिज हुन्छ नि, बिहे गर्ने यो राम्रो हो कि होइन भनेर। अभियसली नराम्रो हो क्या यो भने, बुझ्यो नि। यो चाँडो बिहे गर्नु भने नराम्रो हो। र कति केटाहरू अहिले चाँडो बिहे गर्ने चलन छ क्या, अहिले मात्रै नभनौँ होइन, पहिल्यैदेखि क्या हुन्छ नि, नेपालमा पहिल्यैदेखि चाँडो बिहे गर्ने चलन छ क्या। तिम्रो मम बाबाले नि होला होइन, सबैले तिमीले चिनेको जति सबै तिम्रो दाइ दिदीहरूले चाँडै बिहे गर्नुभयो होला क्या। अनि मलाई लाग्छ कि यो जेनेरेसनल मिस्टेक हो जस्तो लाग्छ क्या, one of the generational mistake at least है। किनकि यसले केही फाइदा गर्दैन जस्तो लाग्छ मेरो ओपिनियनमा एज अ म्यान होइन। चाँडो बिहे गर्नु एकदम डम डिसिजन हो जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। र यो भिडियोमा चाहिँ होइन, हामी यसमै अलि डिपमा जान खोज्छौँ है। किनकि होइन धेरै मान्छेहरू के, मैले चिनेको धेरै मान्छेहरू चाँडो बिहे गरेछ क्या। मतलब हुन्छ नि, मेरो भाइहरू जो कि 17-18 वर्षमै हुन्छ नि, 15-16 वर्षमै बिहे गरेको क्या। त्यो ऊ चाहिँ हुन्छ नि, म डिटेलली भन्न चाहदिनँ, जे होस् हुन्छ नि, उसको दाईले पनि चाँडै बिहे गर्यो, ऊ पनि त्यही गरेर पुरै हिपहप भन्दै हिँड्ने खालको भाइ क्या, त्यस्तो टाइपको क्या। अनि अझै पनि त्यस्तो केटाहरू धेरै छन् क्या, जो कि यस्तै खालको कुराहरूले हुन्छ नि अलि चाँडो बिहे गर्ने चलन छ क्या। अनि मलाई लाग्छ कि होइन, यो एकदम नराम्रो डिसिजन हो क्या, यसले एकदम धेरै हार्म गर्छ क्या लङ टर्म हुन्छ नि। अहिले तिमीलाई हुन्छ नि बिहे गर्दाखेरि मजा आएर होला, तिमीलाई हुन्छ नि सेक्स मिल्दा होला दिनदिनै होइन, क्या मजा आएर होला, एकदम नयाँ कुरा जस्तो लाग्यो होला। तर पछि गएर it's gonna wear on you क्या, यसले एकदम तिमीलाई डिसएडभान्टेज पोजिसनमा पुऱ्याउँछ क्या, बुझ्यो नि। र त्यो मेरो भाइको जस्तो इक्जाम्पल नदिए नि होइन, त्यो त एकदम एक्सट्रिममा भयो क्या, त्यस्तो एक्सट्रिममा नजाउँ होइन, अलिकति हुन्छ नि रियलिस्टिक हौँ है। प्रायः जस्तो मान्छेहरू के छ भन्दा 22-23 वर्षमा बिहे गर्छ, 24-25 हुन्छ नि, यस्तो कुरा क्या। अनि उनीहरूलाई लाग्छ कि त्यसपछि चाहिँ उनीहरू एकदम बुढो हुन्छ, त्यही भएर कुनै केटीहरूले हेर्दैन, कुनै केटीहरूले वास्ता दिँदैन भनेर उनीहरू फर्स्ट अफ अल बिहे गरिहाल्छ क्या चाँडो चाँडो हुन्छ नि। तिमीले गाउँहरूमा देखा होला हुन्छ नि, आफ्नो दाइ दिदीहरू पुरै बिहे गरे गरे गर्ने त्यस्तो खालको क्या, चाँडो चाँडो बिहे गर्ने। अनि मलाई लाग्छ कि यसले एकदम इफेक्ट पार्छ क्या फाइनेन्सियली टु अ म्यान है। यदि तिमी केटा हो भने यसले तिमीलाई म्यासिभली होल्ड ब्याक गर्छ क्या, यसले एकदम धेरै खर्च हुन्छ। र मलाई थाहा छ कि होइन, जुनै कुरा नि बिहे गर्नु भनेको खर्च त गर्नु परिगयो होइन। जे भए पनि मलाई लाग्छ कि होइन, जबसम्म आफ्नो ठाउँमा पुगेको छैन, राम्रो पोजिसनमा पुगेको छैन, तबसम्म अनि किन गर्नु क्या, मतलब हुन्छ नि, जे होस् आफ्नो सबै कुरा सबै बक्सहरू टिक भएको छ भने हुन्छ नि, सबै कुराहरू आफूले चाहेको अलि राम्रै पोजिसनमा छ भने अनि तब मात्रै गर्नुपर्छ जस्तो लाग्छ क्या यो बिहे भनेको कुरा हुन्छ नि। प्रायः जस्तो मान्छेहरू एकदम आत्तिन्छ क्या, उनीहरू डेस्परेट छन् क्या, मैले अघि भने जस्तो हुन्छ नि, 25-26 वर्षपछि म बुढो हुन्छ, हुन्छ नि, कुनै केटीले हेर्दैन, त्यस्तो टाइपको छ क्या मेन्टालिटी। तर होइन क्या, as long as you are in good position है, you are in good condition, you will find your partner क्या। अनि यो कुरामा चाहिँ, यो सेन्समा चाहिँ होइन, मलाई लाग्छ कि सबैजनाले हतार गरिरहेछ, सबैजना क्या मान्छेहरू भन्छ होइन, मलाई थाहा भएन केटीको लागि छुट्टै हो होइन, केटीको लागि होइन, उनीहरू होइन, मेरो ओपिनियनमा 23-24मै बिहे गर्दा ठिकै हुन्छ, 22-23मै हुन्छ नि। किनकि केटी भनेको अलि हुन्छ नि, अलि ब्युटीमा धेरै म्याटर गर्छ होइन, अनि अलि चाँडै उमेर ढल्किन्छ केटीहरूको। यो एकदम कन्ट्रोभर्सियल छ, तर रियालिटी यही हो जस्तो लाग्छ मलाई है। उनीहरूको अलि चाँडो ब्युटी फेड हुन्छ, त्यही भएर उनीहरूको डेटिङ मार्केटमा अलिकति भ्यालु कम हुने हो कि भन्ने मात्रै हो होइन। तर मलाई लाग्छ कि होइन, तर केटा मान्छेलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या सुरुमा सिङ्गल बस्नु भने हुन्छ नि, चाँडो बिहे नगर्नु भने एकदम इम्पोर्टेन्ट छ। Let's चाहिँ होइन, तिमीले बिहे गर्यो होइन, कति वर्ष भन्दा 24 वर्षको उमेरमा बिहे गर्यो, 24 वर्षसम्म तिमीले केही पनि हासिल गरे हुँदैन क्या।
बुझ्यो नि? भर्खर तिमीले ब्याचलर्स कटाएर हुन्छ नि, या केही जबहरू गर्दै यताउति गरेर हुन्छ नि, अनि त्यसो तिमी के गर्छौ, बल्ल बल्ल सपोज बल्ल बल्ल पैसा जम्मा गरेको छौ, सेभिङ गरेको छौ होइन, अनि त्यो पैसाले तिमी बे गर्छौ क्या। अनि अझै पैसाले अनि त्यसपछि हुन्छ नि, बे गरेपछि सबैको खर्च धान्न तिमीलाई झ्याउ हुन्छ। त्यसपछि प्लस तिमीले अझ बच्चा पायो भने काम छैन क्या। मलाई लाग्छ कि तिम्रो लाइफै त्यहीँ जान्छ क्या, म्यारिजमै जान्छ जस्तो लाग्छ क्या। अनि होइन, हो, पहिलाको पालामा होइन छुट्टै कुराहरू थियो। पहिला पहिला होइन, तिम्रो बाबा मम्मी, हाम्रो बाबा मम्मीहरूको पालामा छुट्टै थियो क्या। उनीहरूकोमा चलन त्यस्तो थियो, ट्रेन्डै त्यस्तै थियो होइन, जो कि बुझ्न सकिन्छ। र त्यतिखेर त्यति लोड पनि थिएन। अनि त्यसले गरेर अहिले दुःख पाइरहेको छ क्या कति मान्छेहरूले क्या। अझै पनि उनीहरू एकदम मेरै बाबा मम्मीहरू पनि यस्तै चाँडो बिहे गरेर हुन्छ नि, यताउति गरेरै हो क्या। मलाई लाग्छ कि त्यो नि एउटा रिजन हो कि जसले कि फाइनेन्सियली अलि दुःख छ। किनकि होइन, यदि तिमी एम्बिसियस छौ भने होइन, यदि तिमी सक्सेसफुल छौ, सक्सेसफुल हुन चाहन्छौ भने होइन, मलाई लाग्छ कि यो सिङ्गल बस्नु भने राम्रो डिसिजन हो क्या, एकदम स्मार्ट कुरा हो क्या, बुझ्यो नि? किनकि म त्यस्तै हुन चाहन्छु, म एकदम सक्सेसफुल हुन चाहन्छु होइन, धेरै गोलहरू छ। अनि तर त्यो गोलहरू अचिभ गर्नुभन्दा अगाडि म बिहे गरेर त्यो सेटल हुन चाहदिनँ क्या। किनकि बिहे गऱ्यो भने तिम्रो के हुन्छ भन्दा तिम्रो फ्लेक्सिबिलिटी हुँदैन क्या। तिमी सिङ्गल भयो भने हुन्छ नि, पुरै आकाशमा पुरै खुल्ला चरा चरा जस्तो क्या, चरा भन्न आएछ, चरा जस्तो पुरै उडेर उड्छौ क्या, खुल्ला हुन्छौ, फ्री हुन्छौ, तिमी रिस्कहरू लिन सक्छौ होइन। तिमी बिजनेस खडा गर्न चाहन्छौ भने पनि त्यो गर्न मिल्छ, एज लङ एज तिमी सिङ्गल छौ, तिमी फ्लेक्सिबल छौ क्या। तर होइन, यदि तिमीले बिहे गर्यौ हुन्छ नि, तिमीले बिहे गर्यौ अनि प्लस बच्चा नि पायो भने त कति गाह्रो हुन्छ क्या। तिमी एउटै कुरामा अड्केर बस्छौ क्या। तिमीलाई त्यति धेरै फ्लेक्सिबल हुँदैन तिमी हुन्छ नि, तिमीसँग त्यति धेरै फ्लेक्सिबिलिटी हुँदैन। तिमीले केही कुराहरू, केही डिसिजनहरू लियो भने, सपोज तिमीले हुन्छ नि सेयर मार्केटमा आफ्नो कुराहरू, आफ्नो पैसाहरू इन्भेस्ट गर्न मन लाग्यो भने, जो कि एकदम धेरै धेरै पैसाहरू इन्भेस्ट गर्न मन छ भने त्यो गर्न पाउँदैनौ, किनकि तिमीसँग धेरै रेस्पोन्सिबिलिटीहरू छ हुन्छ नि। तिमीले त्यो एक्सनले तिमीलाई मात्रै होइन, तिम्रो पुरै परिवारलाई नै, पुरै तिम्रो बालबच्चादेखि पुरै जेनेरेसनलाई नै हार्म गरेर हुन्छ। मतलब यो भन्न खोजे होइन कि तिमी हुन्छ नि अहिले तिमी सिङ्गल हुँदाखेरि तिमीलाई केही हुँदैन त्यस्तो भनेर भन्न खोजे होइन है। जे भयो नि सिङ्गल बस्नु भने राम्रो कुरा हो क्या। किनकि होइन, सिङ्गल बस्दाखेरि तिम्रो के हुन्छ, त्यही फ्लेक्सिबिलिटी हुन्छ। अनि प्लस तिमीलाई कोहीलाई प्रोभाइड गर्नु पर्दैन क्या। अहिले चाहिँ प्रोभाइड गर्नु पर्दैन क्या। तिम्रो बाबा मम्मी हुनुहुन्छ होला, तर उहाँहरूसँग अझै एनर्जिज हुन्छ क्या, अहिले काम गर्दै हुनुहुन्छ र तिमीसँग नयाँ नयाँ कुराहरू ट्राई गर्ने हुन्छ नि, यो कुराहरूको फ्लेक्सिबिलिटी हुन्छ। तिमी सक्सेसफुल हुनको लागि डिफ्रेन्ट रिस्कहरू लिने क्षमता हुन्छ कि एबिलिटी हुन्छ, लग्जरी हुन्छ भनौँ न। तर यदि तिमी बिहे गर्यौ भने तिम्रो त्यो रिस्क लिने खालको लग्जरीहरू सबै आउट अफ the window हुन्छ क्या। तिमीले त्यो जब डिसिजन लियो भने, केही रिस्क लियो भने पनि हुन्छ नि, तिम्रो बुढी बालबच्चाहरूलाई इफेक्ट हुने चान्स धेरै हुन्छ। तिमीलाई मात्रै होइन, तिम्रो हुन्छ नि बुढी, तिम्रो फ्यामिली सबैलाई इफेक्ट हुन्छ क्या, बुझ्यो नि? तर तिमी सिङ्गल बस्यो भने होइन, तिमीले धेरै कुराहरू गर्न सक्छौ क्या। अनि मलाई लाग्छ कि यो सेन्समा चाहिँ होइन, सिङ्गल बस्नु भने राम्रो कुरा हो क्या हुन्छ नि, बिहे नगर्नु भने राम्रो कुरा हो, बुझ्यो नि? म खास गरी रिलेसनसिपलाई पनि त्यति हाइली इन्करेज गर्दिनँ। जे भए पनि अलि राम्रै खालको रिलेसनसिप छ भने, राम्रो खालको पार्टनर छ भने केही हुन्न डेटिङ गर्दा ओर्दा होइन। तर मलाई लाग्छ कि अहिले सिरियस डेटिङ पनि गर्नु हुँदैन जस्तो लाग्छ क्या। किनकि हामी त यङ केटा हो क्या। म पनि एकदम यङ छु है, सुपर यङ छु, 19 भयो भर्खर होइन। अनि हामीलाई होइन यस्तो कुराहरूमा धेरै फोकस गरेर काम छैन जस्तो लाग्छ। किनकि प्रायः जस्तो केटाहरू यस्तै गरिरहेछ, उनीहरू चाँडो चाँडो बिहे गर्न चाहन्छ। उनीहरू हुन्छ नि एउटा केटी फर्स्ट टाइम मन पराएको हुन्छ होइन, र उनीहरूले अटेन्सनै पाएको हुँदैन सानैदेखि होइन, कुनै केटीले वास्ता गरेको हुँदैन। अनि फर्स्ट टाइम एउटा केटी जो कि अलि राम्री नै छ, त्यो केटीले होइन अटेन्सन दिन्छ, त्यो केटीले हल्का इन्ट्रेस्ट देखाउँछ, अनि they end up getting married with that girl क्या हुन्छ नि। त्यो पार्टनरसँग पुरै बिहे गरिसक्छ होइन। अनि it's that fear of missing out क्या।
which led them to this action yeah this kind of action। अनि मलाई लाग्छ कि यो चाहिँ राम्रो डिसिजन होइन। यसले तिमीलाई धेरै नै पछि गएर हुन्छ नि होल्ड ब्याक गर्छ, धेरै बेफाइदा पुऱ्याउँछ क्या। अनि तिमी त्यही फ्लेक्सिबिलिटी हराउँछ तिम्रो लाइफबाट हुन्छ नि। तिमी यति चाँडो क्या तिमी होइन, प्लस त्यही बच्चा पायो भने त झनै झ्याउ हो क्या, बुझ्यो नि। अनि बच्चा पायो होइन, सपोज होइन, सबै केही भएन होइन, सपोज सबै राम्रो भयो होइन, तिमीले बिहे गर्यौ, बच्चा पायो, अनि त्यसपछि तिमी सक्सेसफुल पनि भयो क्या। तर मलाई लाग्छ कि होइन, अहिले डिभोर्स रेट हेरेर डिभोर्स हुने चान्स पनि धेरै छ क्या। मतलब नेपालमा धेरै छैन होइन, बाहिर कन्ट्रीहरूतिर धेरै छ त्यस्तो, तर नेपालमा नै अझै बढिरहेछ क्या पहिलाको भन्दा। अनि मलाई लाग्छ कि अहिले त्यस्तो चाँडो चाँडो क्विक डिसिजन लिनुहुन्न जस्तो लाग्छ क्या, चाँडो चाँडो म्यारिज गर्ने हुन्छ नि, बिहे गर्ने क्या। अनि मान्छेहरू यो बिहे गरेरै धेरै रिग्रेट गर्छ अहिले पनि क्या। कति मान्छेहरू जो कि मैले कुरा गरेको छु होइन, उनीहरू बिहे गरिसक्यो, बच्चा भइसक्यो म जत्रो होइन। अनि उनीहरूलाई सोद्धाखेरि उनीहरूले भन्छ कि यो भने मेरो नराम्रो डिसिजन थियो जस्तो लाग्छ भन्छ क्या। मतलब हुन्छ नि, मैले बिहे नगरे भए म कहाँ पुग्थेँ हुन्छ नि, त्यस्तो खालको कुरा भनेर हुन्छ क्या। अनि it might not be true होइन, तर it certainly does make sense क्या हुन्छ नि। तिमी होइन, मैले भनेको जस्तो बिहे गरेन भने तिमीलाई धेरै फाइदा हुन्छ, तिमी अझै फ्री हुन्छौ होइन। त्यो मैले भनेको भाइ होइन, जो कि बिहे गरेको छ, उसलाई अहिले मजा आइरहेछ, उसलाई हुन्छ नि एकदम धेरै खतरा लागिरहेछ उसलाई, नयाँ नयाँ बिहे गरेको हुन्छ नि, नयाँ पार्टनर, नयाँ बेहुली, अनि एकदम मजा आइरहेछ। पछि गएर बच्चा पाउँछ अनि त्यसपछि दुःख पाउँछ, बुझ्यो नि। सबै धानेर पुरै गर्नुपर्छ, आफ्नो पुरै टाइम एनर्जी सबै आफ्नो फ्यामिलीलाई नै दिनुपर्छ क्या, which might not be that bad है। कति मान्छेलाई यस्तोहरू मनपर्छ, त्यही पनि मलाई आफ्नो पोटेन्सियल रोकेर राख्न चाहदिनँ क्या मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि, किनकि तिमीले आफ्नो पोटेन्सियललाई ट्रेड अफ गरे हो क्या आफ्नो फ्रिडमलाई हुन्छ नि। त्यही भएर मलाई लाग्छ कि होइन, यो सेन्समा चाहिँ यो चाँडो बिहे गर्नु भने एकदम नराम्रो हो। यसले तिमीलाई एकदम धेरै नराम्रो पोजिसनमा पुऱ्याउँछ फ्युचरमा क्या। म भन्दिनँ कि होइन तिमीलाई बिहे नै नगर भनेर भन्न खोजे होइन है, तर I just think that होइन, तिमी राम्रो पोजिसनमा आफ्नो खुट्टामा उभिएपछि मात्रै बिहे गर्नु राम्रो हो क्या, राम्रो डिसिजन। मतलब खुट्टामा लिटरली होइन कि जे भए पनि होइन, तिमीले केही कुराहरू हासिल गरेपछि, तिमी त्यो पोजिसनमा पुगेपछि जहाँ कि तिमीले अफोर्ड गर्न सक्छ, तब मात्रै तिमीले गर्ने हो जस्तो लाग्छ क्या। किनकि प्रायः जस्तो मान्छेहरू आफूले अफोर्ड गर्न नसके नि, औकातै नभए पनि बिहे गर्छ क्या। अनि यसले चाहिँ धेरै इफेक्ट पार्छ उनीहरूको फ्यामिलीलाई नै क्या हुन्छ नि, उसको बुढी सबैलाई क्या, सबैले दुःख पाउँछ क्या। अनि मलाई लाग्छ कि होइन, हामी यङ केटाहरू अलि ढिला बिहे गर्ने हो, 30-35 वर्षतिरसम्म गर्दा नि के भयो क्या, I don't see any rush क्या हुन्छ नि। म बरु होइन एकदम बिस्तारै सबै कुराहरू आफ्नो हुन्छ नि, आफ्नो ड्रिमहरूलाई अचिभ गरेर, आफ्नो पुरै काम गरेर, मेहनत गरेर, अरू कुरामै फोकस गरेर, आफ्नो गोल्सहरूमा फोकस गरेर, एकदम धेरै आफ्नो गोलहरू अकम्प्लिस गरेर अनि बिस्तारै बिहे गर्छु क्या बरु, त्यो चाँडो चाँडो आत्तिएर बिहे गरिहाल्नुभन्दा क्या। किनकि यसले तिमीलाई केही बेनिफिटै गर्दैन, तिमीलाई अझै मिजरेबल बनाउँछ क्या, बुझ्यो नि। अनि तिमीले भन्लौ कि ए 30-35 वर्षसम्म त तिमी बुढो हुन्छ पुरै हुन्छ नि, कुप्रो परेर बस्छ, एकदम धेरै घिनलाग्दो हुन्छ भनेर सोच्लौ क्या। तर होइन क्या, हुँदैन क्या, as long as you keep yourself in check क्या। अझ म भन्छु कि होइन, तिमी अझ अहिले 18 वर्ष छौ भने तिमी एकदम धेरै के छौ, अलि नराम्रो पोजिसनमा छौ तिमी। तिमी मात्रै भन्दिनँ, हामी सबैजना क्या, हामी एकदम धेरै अलि ल्याक इन कन्फिडेन्स हुन्छ होइन, पैसा हुँदैन हामीसँग, धेरै नलेज हुँदैन, मान्छेहरूसँग बोल्न ओल्न अलि हेजिटेट गर्छौँ होइन, अलि एक्सपिरियन्स हुँदैन। तर मलाई लाग्छ कि एज we get older होइन, हाम्रो लेभल अझै बढी हुन्छ क्या, हामी सबै फिल्डमा राम्रो हुन्छ क्या, बुझ्यो नि। अनि अर्को कन्सर्न चाहिँ के हो भन्दाखेरि मान्छेहरूले भन्छ कि तिमी अग्ली हुन्छौ, तिमी एकदम नराम्रो देखिन्छौ भन्छ क्या। अनि म भन्छु कि नराम्रो देखिँदैन क्या, यदि तिमी दिनदिनै हुन्छ नि जिम जान्छौ, हप्ताको 6 दिन जिम जान्छौ, हुन्छ नि, एकदम आफ्नो आफ्नो स्किनहरूमा उयो गरेको छौ, वर्क अन गरेको छौ, आफ्नो बडीहरू फिट राखेको छौ भने होइन, आफूलाई एकदम क्लिन राखेको छौ भने अभियसली तिमीले राम्रो पाउँछौ क्या। तिमी 30-35 वर्ष पुगे पनि तिमीले हुन्छ नि अझै यङ केटीहरूलाई बिहे गर्न सक्छौ क्या, हुन्छ नि, उनीहरूसँग सेटल हुन सक्छौ क्या। एज बढी हुँदैमै त्यो एकदम धेरै लाइफै ओभर हुने भन्ने छैन क्या। कति केटीहरूलाई ओल्डर मान्छेहरू मनपर्छ, ओल्ड ओल्ड केटाहरू मनपर्छ, अलि हुन्छ नि अलि आफूभन्दा 5-6 वर्षकै ग्यापको क्या, ठुलो केटाहरू क्या, किनकि उनीहरूको आफ्नो लाइफ सेटअपमा हुन्छ, आफ्नो लाइफ एकदम राम्रो पोजिसनमा हुन्छ। त्यही भएर है, त्यही भएर कति केटीहरूलाई एकदम धेरै अलि उमेर भएको केटा मनपर्छ क्या। अनि मलाई लाग्छ कि यो सेन्समा चाहिँ होइन, यो व्यर्थै बेकार त्यो हुन्छ नि मान्छेहरूको डर मात्रै हो क्या, यो डराउनु केही पर्ने छैन क्या। मलाई लाग्छ कि होइन, मैले भने जस्तो तिमी जिम गइरहेछौ, आफूलाई राम्रो पोजिसनमा राखिरहेछौ, तिम्रो अझ पैसा पनि बढी हुन्छ, हुन्छ नि, तिमीले धेरै कमाउँछौ होइन भने अभियसली तिमीले राम्रो केटी पाउँछौ क्या। हुन्छ नि, मान्छेहरूले भन्छ कि ए यो त हुँदैन, अहिले यङै गर्ने हो, अहिले नै कि केटी गर्ने हो, पछि गएर उमेर ढल्केपछि कुन कसैले हेर्दैन भनेर भन्छ क्या। कसरी चाहिँ हेर्दैन क्या, म भन्छु क्या, हुन्छ नि, तिमी न कि तिमी अझै राम्रो पोजिसनमा हुन्छ फाइनेन्सियल्ली, हुन्छ नि, अझ तिमी हुन्छ नि मेन्टालिटी तिम्रो एक्सपिरियन्स वाइज पनि राम्रो पोजिसनमा हुन्छ क्या। तिमी एज अ होल राम्रो ह्युमन बिइङ हुन्छौ क्या पछि गएर। अनि तिमीले कसरी भन्छौ कि तिमीले राम्रो पार्टनर पाउँदैन भनेर क्या। मलाई थाहा छैन क्या यो मेन्टालिटी, यो खालको मेन्टालिटी चाहिँ कहाँबाट आउँछ होइन, तर यो चाहिँ एकदम डेस्परेट मेन्टालिटी हो। मलाई लाग्छ कि यसले म्यासिभली होल्ड ब्याक गर्छ क्या, यो काम छैन जस्तो लाग्छ, किनकि यो रियालिटी होइन, यो एकदम झुटो कुरा हो जस्तो लाग्छ क्या। मलाई लाग्छ कि एज मेन होइन, हामी अझै ओल्ड जति उमेर बढ्दै गयो त्यति नै हाम्रो भ्याल्यु बढ्दै जान्छ क्या। अनि मलाई लाग्छ कि यो सेन्समा चाहिँ त्यो हामी चाँडो चाँडो आत्तिएर बिहे गरेर काम छैन क्या, हामीले अझै टाइम दिनुपर्छ जस्तो लाग्छ क्या।